नेकपा एमालेका प्रभावशाली नेता जो के अछाम क्षेत्र नम्बर 1 बाट विजयी भएका छन् भीम रावल, उहाँसँग हामी अब पछिल्लो राजनीतिक अवस्था देशको के हुन्छ, कसरी राजनीतिक यात्रा अब अगाडि बढ्छ भन्ने विषयमा हामी संवाद गर्न खोजिराखेका छौँ। सर्वप्रथम उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब म संक्षिप्तमा प्रश्न गर्नेछु, तपाईँको समयको पाबन्दी पनि मलाई जानकारी छ। अब राजनीतिक यात्रा कसरी अगाडि बढ्छ देशको?
नेपाल सर्वथा एउटा नयाँ चरणमा प्रवेश गर्छ। हामी राजनीतिक स्थायित्वका साथ आर्थिक क्रान्ति र समृद्धिको यात्रामा यो देशलाई समग्र रूपले नेतृत्व दिन्छौं र यो नेतृत्व अन्तर्गत हामी नेपाली जनताका विकास समृद्धिका इच्छा र आकांक्षाहरू परिपूर्ति गर्नेतर्फ सबै कार्यक्रमलाई केन्द्रित गर्छौं।
तपाईँले एउटा कविता भन्नुभएको छ, उठौ साथी चढौन माथि अबेर भइसक्यो, पर्खेर बस्दा देशको समय बर्बाद भइसक्यो, हैन?
पर्खेर बस्दा देशको जोबन बितेर गइसक्यो।
अब त्यस्तै हो त?
होइन, अब हामीले त्यो पर्खेर बस्दा देशको जोबन बितेर गइसक्यो भनेर विगतमा भनेका थियौं। अब पर्खेर बस्ने होइन। जनताले वामपन्थीहरूको पक्षमा, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका साझा उम्मेद्वारहरूको पक्षमा यति स्पष्ट रूपमा आफ्नो अभिमत जाहेर गरिसकेपछि अब हाम्रा घोषणापत्रमा उल्लेखित कार्यक्रम बमोजिम हामीले देशलाई दृढतापूर्वक अगाडि बढाउँछौं र यो देशको जोबन हामी बित्न दिँदैनौं।
मत परिणाम तपाईँहरूले भने जस्तै भयो।
हामीले दुई तिहाईको लागि जनतालाई आह्वान गरेका थियौं। जनताले तदनुरूप नै मतदान गर्नुभएको छ। यद्यपि समानुपातिक तर्फको परिणामले यसलाई कतिसम्म पुर्याउँछ त्यो हेर्न बाँकी नै छ। तर जे भए तापनि जुन प्रकारले नेपाली जनताले आफ्नो अभिमत दिनुभएको छ, यो नेपालकै इतिहासमा सर्वथा अत्यन्त प्रशंसा गर्न लायक र नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, सामाजिक सद्भाव, राष्ट्रिय एकता र हितको संरक्षणको लागि दूरगामी महत्वको छ।
दुई तिहाईको यात्रा नेकपा एमालेलाई बढी विश्वास गरेर कि गठबन्धनलाई बढी पत्याएर?
अनि यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको साझा अभियानलाई नै दिइएको मत हो।
अब अझ अलि स्पष्ट रूपमा भनौँ, अब प्रदेशमा हामी केन्द्रित भन्छौँ, राजधानी कता?
हामी राजधानीको विषयमा प्रदेश सभामा निर्णय गर्नेछौँ। त्यो निर्णय गर्नुभन्दा अगाडि हाम्रो प्रदेश नम्बर 7 को समग्र विकासलाई सहज सजिलो बनाउने र जनताको आम रूपमा भावना प्रतिबिम्बित गर्ने गरी हामी त्यो निर्णय गर्नेछौँ।
अलि त्यसलाई अझ नजिक भएर अलिकति स्पष्ट पार्न सकिन्छ, कुनै संकेत दिन सकिन्छ?
प्रदेश सभाले निर्णय गर्नुभन्दा अगावै कुनै व्यक्ति विशेषले यो यस्तो हुन्छ भन्नु त्यो त्यति उपयुक्त नहुने हुनाले प्रदेश सभाको जुन बेला निर्णय गर्ने समय आउँछ त्यो बेला नै यो कुरामा अलिक विस्तृत प्रकाश पार्नेछु।
मुख्यमन्त्रीको बढी सम्भावित उम्मेद्वारको हो तपाईँको एमाले नै पायो भने
मुख्यमन्त्रीको हकमा पनि सबै सदस्यहरू अब प्रत्यक्ष तर्फका त आइसक्नु भएको छ, तर समानुपातिक तर्फका पनि को को आउनुहुन्छ भन्ने कुरा अझै स्पष्ट भइसकेको छैन। सबै आइसकेपछि हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र जो हामी पार्टी एकीकरणको अभियानमा अग्रसर छौँ, त्यसपछि हामी छलफल गरेर तत्सम्बन्धमा निर्णय गर्छौँ। अहिले नै व्यक्ति व्यक्तिका आकांक्षाहरू हुन सक्दछन्, तर पार्टीगत रूपमा संगठनात्मक रूपमा हामी कुनै निष्कर्षमा पुगिसकेका छैनौँ।
विजय पश्चातको अनुभूति?
मलाई लामो समयदेखि यो देशको अस्तित्व जोगिन्छ कि जोगिँदैन, देशभक्त नेपालीहरू जुर्माउँछन् कि जुर्माउँदैनन् भनेर मनमा कुरा खेलिरहन्थ्यो। यो निर्वाचनको परिणामपछि अब नेपाललाई कुनै पनि बाह्य हस्तक्षेपबाट, कुनै पनि शक्तिको प्रभावबाट कसैले यसको आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्न सक्दैन भन्नेमा म एकदम ढुक्क भएको छु। एक नम्बर। दोस्रो, नेपाली जनताले आर्थिक विकास र समृद्धिको लागि जुन आकांक्षा राखेका छन् त्यो आकांक्षातर्फ अग्रसर बनाउनको लागि अब राज्यलाई मार्गनिर्देशन गर्न नेपाली जनता सक्षम रहेछन् भनेर म अत्यन्त खुसी भएको छु।
आक्रामक पनि बढी नै हुनुभयो यो पाला त अलिकति, होइन?
होइन, म आक्रामक भइन।
कहाँनिर जोडौँ, शेरबहादुरलाई डाक्टरको खाँचो पनि भन्नुभयो, होइन? के हो
मैले भन्नुको कारण के हो भने उहाँ जस्तो व्यक्तिले अब रुनु पाइँदैन, हाँस्नु पाइँदैन, बोल्न पाइँदैन भन्दा मैले के मात्रै भनेको हो भने उहाँलाई यो चुनावी धपेडी धेर भएछ, त्यसकारण अलिकति आराम गरेदेखि त्यस्तो त्यो आधारहीन कुरा सायद बोल्नु हुँदैन थियो कि भन्ने अर्थमा मैले त्यो भनेको हुँ।
अब समाजवादतिरको यात्रा?
नेपालको संविधानले समाजवाद उन्मुख अर्थतन्त्र र राज्य व्यवस्थाको परिकल्पना गरेकै छ। नेपालको संविधानप्रति प्रतिबद्ध, कटिबद्ध, इमान्दार कुनै पनि राजनीतिक दल र व्यक्तिको कर्तव्य त्यसलाई कार्यान्वयन गर्नु हो। त्यसैले हामी स्वाभाविक रूपमा जनताको अभिमतलाई सिरोपर गरेर समाजवाद उन्मुख अर्थतन्त्र र राज्य व्यवस्था र समाज व्यवस्थाको निर्माणतर्फ पाइला चाल्छौँ।
कस्तो समाजवाद?
त्यो समाजवाद जसले सबैको लागि न्याय, समानता, स्वास्थ्य, रोजगारी, विकास, स्वाभिमान, इज्जत, प्रतिष्ठा, नेपालको सर्वोपरि हित स्थापना गर्छ, त्यही हाम्रो सन्दर्भको समाजवाद हो।
गठबन्धन पछिको एकता, पार्टी एकताको खतरा?
खतरा होइन, सुगमता भनौँ त्यसलाई। हामी यो निर्वाचनपछि जुन प्रकारले निर्वाचन अभियानमा भावनात्मक रूपमा र व्यवहारमा हामी निकट आएका छौँ, यसले हाम्रो पार्टी एकीकरणको अभियानलाई सजिलो बनाउँछ भन्नेमा मलाई विश्वास छ।
यो क्षेत्रका लागि तपाईँले गर्न सक्ने आगामी तपाईँले के के गर्नुहुन्छ? यो स्पेसली अछाम मात्रै होइन कि समग्र प्रदेशकै लागि?
मैले समग्रतामा त नेपाल राष्ट्रकै समृद्धि र विकासको यात्रालाई अगाडि बढाउनुको लागि आफ्नो ठाउँबाट भूमिका खेल्छु। त्यसमा पनि यहाँले भन्नुभयो जस्तै प्रदेश नम्बर 7 को विकासको लागि हामी जुन पछौटेपनको शिकार भएका छौँ र हाम्रा कतिपय प्राकृतिक साधन स्रोतहरू छन्, त्यसलाई पूर्ण रूपमा परिचालित गर्ने, त्यसलाई पूर्ण रूपमा परिचालित गरेर हाम्रा भौतिक पूर्वाधारहरूको छिटोभन्दा छिटो निर्माण गरेर अब आर्थिक विकासको गति तीव्र हुने दिशातर्फ हामी अगाडि बढ्छौँ।
काङ्ग्रेसलाई के भन्नु छ?
म नेपाली काङ्ग्रेसका साथीहरूलाई के भन्न चाहन्छु भने चुनावी प्रतिस्पर्धामा जेसुकै कुरा गर्नुभए तापनि सम्भवतः त्यो मत प्राप्त गर्नको लागि पनि हुन सक्दछ। अब त्यस्ता कुराहरू तर्फ नलागेर, त्यतातर्फ आफ्नो मनस्थितिलाई नडोर्याएर अब देश समाजप्रति जिम्मेवारीपूर्वक अगाडि बढ्न म यतिखेर आग्रह र आह्वान गर्न चाहन्छु र उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको सरकार त्यो अल्पमतको पनि कदर गर्छ। राष्ट्रको हित, समाजको हित र हाम्रा साझा उद्देश्य र लक्ष्यहरू प्राप्त गर्नको लागि नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरूसँग पनि संवाद गर्छ, कुराकानी गर्छ। त्यसकारण अब कुनै पनि हताश मनस्थिति नराखेर राष्ट्र निर्माणको यो साझा अभियानमा सँगसँगै अगाडि बढ्न पनि म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
बाइपास होइन, सहयोगी भूमिका
सहयोगी र हाम्रा साझा उद्देश्य प्राप्त गर्नको लागि हातेमालो गरौँ भनेर पनि म उहाँहरूलाई भन्न चाहन्छु।
समग्रमा यो क्षेत्रका आम नागरिकलाई।
म प्रदेश नम्बर 7 का जनताले जुन प्रकारले आफ्नो अभिमत व्यक्त गर्नुभयो, जुन प्रकारले उहाँहरू यो क्षेत्रको अखण्डता पनि भन्छु म, किनभने कतिपयले कैलाली कञ्चनपुरलाई पहाडका जिल्लाबाट टुक्र्याउने प्रयास गरिरहेका छन् भन्ने पनि मलाई सूचना थियो। यसको लागि जसरी प्रदेश नम्बर 7 का जनताले जुन अभिमत दिएर नेकपा एमाले र नेकपा माओवादी केन्द्रका साझा उम्मेद्वारहरूलाई यत्रो ठूलो संख्यामा जिताउनु भएको छ, यो क्षेत्रका जनता महान देशभक्त, न्याय र समानताको लागि अब अगाडि बढ्न आफूलाई तयार राखेको मैले पाएकोमा उहाँहरू सबैलाई यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र आगामी दिनमा पनि हाम्रो राष्ट्रको सर्वोपरि हित र समाजलाई प्रगति, उन्नति, आर्थिक विकासतर्फ लैजाने हाम्रा प्रयासहरूमा उहाँहरूले सदा सर्वदा साथ दिइरहनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
अन्तिम प्रश्न, राजधानीका बारेमा अलिकति स्पष्टता हुन चाहन्छु। तराई उपयुक्त कि पहाड उपयुक्त?
यो तराई र पहाड भन्ने विषय भएन, यो भौतिक रूपमा र त्यसको मैले बुझिसकेँ।
सांकेतिक अर्थ बुझ्नुभयो होला।
यो पहाड र तराईको विषय भएन। यो हामीले कहाँ प्रदेशको राजधानी बनाउँदा हाम्रो विकासको गतिले तीव्रता प्राप्त गर्छ, जनताको आम भावना भेटिन्छ, तदनुकूल अगाडि बढ्ने कुरा हो र त्यसको लागि हामी अध्ययन गरेर उपयुक्त समयमा निर्णयमा पुग्छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शक, यसरी नेकपा एमालेका उपाध्यक्ष, एउटा प्रभावशाली नेता, यो प्रदेश 7 का इन्चार्ज पनि हुनुहुन्छ नेकपा एमाले, उहाँले भन्नुभएको छ कि अब राजनीतिक अस्थिरता, राजनीतिक संक्रमणकालको अवस्था सकियो, अब बढ्ने भनेकै समृद्धितिर हो, त्यतातिर अब देश अगाडि बढ्छ र जुन दुई तिहाईको अवस्था सिर्जना भएको छ यसले अब राजनीतिक अस्थिरतालाई निमिट्यान पार्दै अब देश स्थिरताको उकालोतिर जान लाग्यो भन्ने खालको अर्थ, त्यस्तो अभिव्यक्ति दिनुभएको छ। र यहाँ प्रदेश नम्बर 7 मा आएका अछाम हुँदै यहाँ पुगेका भीम रावल नेकपा एमालेका उपाध्यक्षले त्यस्तो कुरा बताउनु भयो। इलेक्सन एक्सप्रेसको सिलसिला जारी नै रहनेछ, हामीसँगै रहनुहोला।